अहिले चाहिँ हामी आज असारे रोपाइँ मेला 2079, आज असार 15 को दिन। आज चाहिँ हामी रोपाइँ मेला हुन गइरहेको छौँ। यहाँ हामी केही हाम्रो असारे मेला सम्बन्धीको केही फुटेजहरू लिन हामी हेम्जातर्फ लागिरहेका छौँ। अहिले चाहिँ हामी बगरमा आइसकेका छौँ। अहिले चाहिँ हामी पृथ्वीनारायण क्याम्पसको गेटमा रहेका छौँ। अब हामी यहाँबाट बायाँतर्फ लागेर अब बगरबाट एमडी पाखातिर आइपुगेका छौँ। यो एमडीको यो चेकपोस्ट रहेको छ। यहाँ चाहिँ सवारी चेक जाँच गर्ने कार्य गर्दछ। पारि रहेको छ दीप हाउसिङ। हेम्जाको बागलुङ हाइवे हो यो। माथि रहेको छ गुम्बा, हेम्जा गुम्बा माथि रहेको छ।
अझै जान्छ होला नि है, अझै जान्छ होला।
जान्छ। अहिले चाहिँ हामी हाम्रो हेम्जाको यो रोपाइँ महोत्सव प्रवेश स्थलद्वारमा आइसकेका छौँ।
के भन्ने रहेछ है, तल के भइसकेको रहेछ नि। अगाडि गएर खिच्न त्यो बाजाहरूले गोप्रोले खिच्न जा, म स्पिकर लिएर आउँछु है।
ल हेलो,
नमस्कार।
Dhaulagiri boarding school Hemja, Hemja united, Gyansagar academy Hemja, जनजागृति आमा समूह हेम्जा। अब भने हामी केही बेरमा नै हामी चाहिँ हाम्रो औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्ने नै छौँ। मैले सानो सूचना जारी गर्न चाहेँ लागि भनेर राखिएको छ। कृपया आमा दिदी दाजुभाइहरूलाई त्यो कुर्सी खाली गरी पाहुनाहरूको स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
आजको यस झाँकी कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, देवीस्थान सेवा समाज, देवीस्थान आमा समूह हेम्जा, सृजनशील आमा समूह, माछापुच्छ्रे सेवा समाज, भजन कीर्तन झाँकी सहित उपस्थित भइरहेको छ। उहाँहरूलाई करतल तालीले स्वागत गरिदिनु होला। माछापुच्छ्रे सेवा समाज, गौरी शङ्कर आमा समूह हाम्रो साम छ, हेम्जा नेवा खल।
हाम्रा कतिपय आजका महोत्सवका आकर्षणका खेलहरू छन्, कृपया यहाँहरूले अगाडि बढाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँ हाम्रो पर्यटकहरूको पनि बाक्लो उपस्थिति गराइएको छ। हाम्रो विदेशी पाहुनाहरूलाई यहाँ सहभागी गराइएको छ हाम्रो अतिथिको रूपमा।
प्रतियोगिता, हिलोमा दौड प्रतियोगिता नेपाली पुरुष, हिलोमा दौड प्रतियोगिता नेपाली महिला, पत्रकार हिले दौड, हिलोमा दौड प्रतियोगिता विदेशी पर्यटक पुरुष, हिलोमा दौड प्रतियोगिता विदेशी पर्यटक महिला, रस्साकसी प्रतियोगिता नेपाली र विदेशी बीच।
त्यतातिर
सम्पूर्णलाई यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। यसका प्रतिनिधिज्यूहरूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु।
सबैले उत्कृष्ट रूपमा सञ्चालन गर्दै आज यो असार 15 गते धान दिवस र हामी सबैले आशा र भरोसा गरेको एउटा चाहिँ भोलि नेपाललाई कृषि प्रधान देश जुन नारामा मात्रै सीमित छ त्यो व्यवहारमा पनि उतार्नको लागि यस्ता मेला र महोत्सवले सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउने उद्देश्यले यो महोत्सव गरिएको। पोखरा पर्यटन परिषदले यसलाई कृषि र पर्यटनसँग जोडेर विगत 16 वर्षदेखिका कार्यक्रम सहयोग गर्नुभएको छ। उहाँहरूले अहिलेको यो डिजिटल प्रविधिमा, अहिलेको यो सोसल मिडियाको युगमा यहाँहरूले गरेको क्याप्चर देश विदेशमा सबैले हेरिरहेका छन्। हामी सबैले भव्य तरिकाले हाम्रो पहिचान देश विदेशमा चिनाउन सफल भयौँ। हामी लामो समय
Can you please be in the field for your mud race?
अब सुरु गर्नु, त्यहीँबाट सुरु गर्नु।
उहाँ ठाउँ पठाउ छोरा सबैलाई।
उहाँहरू हुनुहुन्छ तथा दोस्रो राष्ट्रिय हेम्जा महोत्सव हामीले यस पोखरा 25को मिलनचोक नजिकै रहेको श्री विष्णुपादुका भगवती मन्दिरको प्राङ्गणमा
ओइ बुढा, चढेर लखेट्न पर्दैन।
हेम्जावासीको कल्याण गरिरहेको सम्पूर्ण देशको रक्षार्थ र यिनी विष्णुपादुका।
कार्यक्रममा भर्खर मात्रै हाम्रो प्रमुख अतिथिको रूपमा पाउनुहुने पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक
पोखराको अप्ठ्यारो परिरहेको छ र अहिलेसम्म जग्गाका खण्डीकरणहरूलाई, पुराना जग्गाहरूलाई उच्चाङ्कसँग जोड्नको लागि तिनका सरोकारवाला पक्षहरूलाई जोडेर जमिनहरूलाई उच्चाङ्कसँग जोड्नका लागि हामीले वडा प्रशासन योजना बनाएर अगाडि बढ्न चाहने म यहाँलाई जानकारी गराउन चाहन्छु। र जग्गाका खण्डीकरणलाई गर्नको लागि सबैजना वडा अगाडि सहकार्य गरेर अगाडि।
पूर्ण कुमारी खड्का, कृपया उहाँलाई मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो स्टेजको बायाँतर्फ पुरुष हिले फुटबल प्रतियोगिता भइरहेको छ। इच्छुक साथीहरू र उहाँहरूको टिमलाई फिल्डमा गएर सम्पर्क गर्नको लागि अनुरोध गर्दछौँ। धन्यवाद। यहाँका प्रतिबद्धतालाई पोखरा महानगरपालिकाका उपप्रमुख श्रीमती मन्जुदेवी गुरुङज्यूलाई त्यसै गरी वडा अध्यक्ष तथा उपाध्यक्ष धन्यवाद दिन चाहन्छु। कार्यक्रम आजको यो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब भने आजको यस अषाढे रोपाई 17औँ अषाढे रोपाई महोत्सव 2079 तथा दोस्रो राष्ट्रिय हिले महोत्सव हेम्जा हिले महोत्सव कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले पोखरा महानगरपालिकाका उपप्रमुख श्रीमती मन्जुदेवी गुरुङज्यूलाई पाएका छौँ र अब भने उहाँ आफ्नो प्रमुख आतिथ्य मन्तव्य राखिदिनको लागि म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु।
पक्कै पनि सङ्घ र प्रदेशबाट पनि माथि गइसकेको र सङ्घले पनि पक्कै यो विषयमा हामी पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र आज यो महोत्सव मनाइरहँदाखेरि मैले एउटा जानकारी गराउन चाहन्छु। हाम्रो चाहिँ मेयर साहब काठमाडौँ जानुभएको थियो र यो मौसमको कारणले आज उहाँ उपस्थित हुन सक्नु भएन र मैले यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। र यतिखेर एउटा कुरा के पनि छ भनेदेखि मौसमको कारणले उहाँ आउनु सक्नु भएन। अर्को कुरा भनेको यतिखेर यो बर्सातको कारणले डुबान भइरहेको छ। हेम्जामा अस्ति ठुलो डुबान भएर।
दिनभरि आउँछु थाकेर म त रुखमा।
आँखा त देखेको छैन। लैटो फुटाउने कार्यक्रम भइरहेको छ। ओ ओ भयो भयो भयो।